हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी एलसिएमको केही क्वेसन गर्नेछौँ। यदि तपाईँले लास्ट भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। ल, लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 5 सम्म गरेको थियो, आज क्वेसन नम्बर 6 गरौँ। ल, question number 6, x square plus 2xy and x square minus 4y square, यसको एलसिएम निकाल्नु भनेको छ। ल हेरौँ। फर्स्ट एक्सप्रेसन के छ? X square plus 2xy। ल, यहाँबाट के हुन्छ? यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छ, के कमन आउने भयो? एक्स आउने भयो। कति बाँकी हुन्छ? एक्स स्क्वायरबाट एक्स आए कति बाँकी? एक्स बाँकी, प्लस 2xy बाट एक्स आए कति बाँकी? 2y बाँकी। त्यसै गरी second expression x square minus 4y square, यसलाई के लेख्न मिल्छ? एक्सको होल स्क्वायर माइनस 2y को होल स्क्वायर। ल, हामीलाई फर्मुला थाहा छ, a square minus b square भनेको के हुन्छ? A plus b a minus b, ए लगाउँछौ भनेपछि कति हुने भयो? ए भनेको एक्स प्लस बी भनेको 2y, भनेपछि ए प्लस बी भयो। त्यसपछि फेरि ए माइनस बी, ए भनेको एक्स, बी भनेको 2y, भनेपछि एक्स माइनस 2y। ल, अब यो दुइटामा कमन के छ हेरौँ। यो दुइटामा कमन के छ? एउटा एक्स प्लस 2y, अर्को एक्स प्लस 2y, भनेको यो के हुने भयो? एचसिएफ। भनेपछि कमन फ्याक्टर भनेको एचसिएफ नै हो। HCF equal to product of common factor, जुन हामीले एचसिएफ अलरेडी डिस्कस गरिसकेको छौँ। त्यसरी यहाँ लेख्छौँ एचसिएफ इक्वल टु कति हुने भयो? X plus 2y। अब रिमेनिङ फ्याक्टर के के छ ल हेरौँ। रिमेनिङ के छ? यहाँ एक्स छ, यहाँ x minus 2y, x into x minus 2y। अब हामीलाई थाहा छ देयरफोर एलसिएम भनेको के हुन्छ? एचसिएफ इन्टु रिमेनिङ फ्याक्टर्स भनेको कति हुने भयो? एचसिएफ भनेको कति छ? X plus 2y, remaining factor कति भयो? X into x minus 2y। अब एक्सलाई अगाडि राख्यौँ, यो जे छ त्यो लेखौँ, x plus 2y x minus 2y। ल, भनेको एक्सको एक्स नै भयो। अब a plus b a minus b भनेको a square minus b square भनेको ए स्क्वायर भनेको x square minus b square भनेको 2y whole square भनेको 2y whole square भनेको 4y को होल स्क्वायर हुन्छ। ल, त्यसै गरी अब next question number 7, x cube plus 1 by x cube and x to the power 4 plus 1 plus 1 by x to the power 4। ल हेरौँ त, फर्स्ट एक्सप्रेसन के छ? X cube plus 1 by x cube, यो भनेको के हो? A cube plus b cube formula हामीलाई थाहा छ। A cube plus b cube भनेको के हो? A plus b a square minus ab plus b square, यो फर्मुला लगाउँछौँ। ल हेरौँ, यहाँ ए भनेको यहाँ एक्स छ, बी भनेको 1 बाई एक्स हो। ए क्युब प्लस बी भनेको 1 बाई एक्सको whole cube, a cube plus b cube, a भनेको एक्स, ए भयो, प्लस बी भनेको 1 बाई एक्स, त्यसपछि ए स्क्वायर, ए स्क्वायर भनेको एक्सको स्क्वायर माइनस ए भनेको एक्स, बी भनेको 1 by x plus b square भनेको 1 बाई एक्सको होल स्क्वायर। ल, त्यसपछि यो जे छ त्यही सारौँ, यतापट्टि एक्सको होल स्क्वायर एक्स स्क्वायर भयो, माइनस यो दुइटै काटियो, क्यान्सल भयो, भनेपछि 1 भयो, प्लस यो भनेको 1 को स्क्वायर भनेको 1, एक्सको होल स्क्वायर भनेको एक्स स्क्वायर। ल, त्यसै गरी अब second expression x to the power X to the power 4 plus 1 plus 1 by x to the power 4। ल यसलाई के गर्छौँ, यो अगाडिको x power 4 लाई x square को होल स्क्वायर लेख्छौँ, प्लस यसलाई पछाडिको 1 बाई x power 4 लाई 1 बाई x square को होल स्क्वायर लेख्छौँ, प्लस 1 भयो। अब हामीले पढेछ a square plus b square formula हामीलाई थाहा छ। A square plus b square भनेको a plus b whole square minus 2ab हुन्छ, अथवा अर्को a minus b whole square plus 2ab हुन्छ। ल अब माथिको यो फर्मुला लगाउँ। यहाँ नजिक a भने जस्तो के छ, x छ, x square हो, x square भयो, प्लस b भने जस्तो 1 बाई x square भनेपछि a plus b को होल स्क्वायर भयो, माइनस 2 a भनेको x square, b भनेको 1 बाई x square, यहाँ प्लस 1 छँदैछ। ल त्यसपछि यो जे छ त्यो लेखौँ। अब यहाँबाट यो x square यो x square काटियो, माइनस 2 इन्टु 1 भनेको माइनस 2 हुन्छ, माइनस 2 प्लस 1 भनेको माइनस 1 हुन्छ। यसलाई पनि 1 स्क्वायर लेखौँ। अब a square minus b square भयो, a square minus b square formula थाहा छ, a plus b a minus b हो, यो लगाउँछौँ। ल यहाँ a भने जस्तो x square plus 1 by x square यो a भयो, प्लस b भनेको प्लस 1 भयो। त्यसै गरी फेरि यो x square plus 1 by x square minus 1, यसलाई एरेन्ज गरेर लेखिदिउँ। X square plus 1 plus 1 by x square, next पेजमा लेखिदिउँ। ल हेरौँ, x square plus 1 plus 1 by x square भयो। त्यस्तै गरी अर्को x square minus 1 plus 1 by 1 by x square. ल यो दुईटामा कमन के छ ल हेरौँ त। यहाँ x plus 1 यतापट्टि छैन, त्यसो अर्को के छ x square minus 1 plus x square. ल यो कमन हुने भयो। ल x square minus 1 plus 1 by x square एउटा यो, त्यसै गरी फर्स्ट एक्सप्रेसनमा पनि त्यही छ। ल यो कमन हुने भयो, त्यसैले यसको एचसिएफ भनेको पनि यही हुने भयो। ल त्यही लेखौँ, एचसिएफ भनेको x square minus 1 plus 1 by x square. अब रिमेनिङ के के बाँकी छ ल हेरौँ। रिमेनिङ फ्याक्टर्स इक्वल टु के के छ हेरौँ। यहाँ x plus 1 by x, अनि यतापट्टि के बाँकी छ x square plus 1 plus 1 by x square. ल त्यसैले अब देयरफोर एलसिएम भनेको के हुन्छ, HCF into remaining factors. ल एचसिएफ भनेको x square minus 1 plus 1 by x square भयो। रिमेनिङ फ्याक्टर के छ x plus 1 by x, x square plus 1 plus 1 by x square. ल यसलाई अगाडि राखिदिउँ, पछाडि राखिदिउँ यसलाई, यसलाई अगाडि ल्याउँ। भनेपछि कति हुने रहेछ x plus 1 by x, x square minus 1 plus 1 by x square, त्यसै गरी फेरि x square plus 1 plus 1 by x square. ल यही हो यसको एलसिएम। ल अब नेक्स्ट क्वेसन हेरौँ। Y cube minus z cube and y to the power 4 plus y square z square plus z to the power 4। ल यसलाई सल्भ गरौँ। First expression y cube minus z cube. ल यसमा फर्मुला लगाउँछौँ a cube minus b cube को। A cube minus b cube भनेको a minus b a square plus ab plus b square हुन्छ। त्यसैले यसमा लेख्न पायो y को होल क्युब माइनस z को होल क्युब भनेको a cube minus b cube, यो भनेको a minus b, a भनेको y minus b भनेको z, a square भनेको y square plus ab भनेको y into z plus b square भनेको z square भयो। त्यसै गरी second expression नेक्स्ट पेजमा गरौँ। सेकेन्ड एक्सप्रेसन के छ हेरौँ, y to the power 4। ल यसलाई के गरौँ, यसलाई अगाडि र पछाडि एक ठाउँमा राखौँ। y power 4 लाई के लेख्छौँ, y square को होल स्क्वायर प्लस यसलाई के लेख्छौँ, z square को होल स्क्वायर प्लस यो जे छ त्यही लेखौँ। अब यसपछि हेरौँ त a square plus b square formula थाहा छ हामीलाई, a plus b whole square minus 2ab, a minus b whole square plus 2ab दुईवटा छ। ल यसमा हेरौँ, यो माथि फर्मुला लगाउँ त, a plus b whole square minus 2ab, a भने जस्तो के छ y square plus b भने जस्तो z square, a plus b को होल स्क्वायर भयो माइनस 2 a भनेको y square b भनेको z square plus यो अगाडि जे छ त्यही लेखौँ। ल यो सारौँ जे छ त्यही लेखौँ, y square plus z square whole square. अब हेरौँ त यहाँ minus 2 y square z square भयो plus y square z square भनेपछि कति हुने भयो, minus y square z square हुने भयो। अब यसपछि हेरौँ, यसलाई के लेख्छौँ, y square z स्क्वायरलाई के लेख्छौँ, yz को होल स्क्वायर। अब फेरि भयो a square minus b square, हामीलाई थाहा छ formula a square minus b square भनेको a plus b a minus b। त्यसैले अब यसलाई के लेख्न पायो, यसलाई हामी a मान्छौँ, यसलाई b मान्छौँ, भनेपछि a square minus b square रहेछ। भनेपछि a square minus b square भनेको के रहेछ, a plus b a minus b। भनेपछि a भनेको के छ, y square plus z square plus b भनेको yz। त्यसै गरी फेरि a भनेको y square plus z square minus b भनेको yz। ल यसलाई एक ठाउँमा राखौँ, एरेन्ज गरौँ यसलाई, y square plus yz plus z square हुन्छ, y square minus yz plus z square। ल यो दुईटामा कमन के छ हेरौँ त, yz भनेपछि ए कमन रहेछ, y square plus yz plus z square भनेको कमन रहेछ। त्यसैले अब यसको एचसीएफ भनेको नि त्यही हुन्छ, y square plus yz plus z square। अब यसको रिमेनिङ के के छ हेरौँ, यहाँ y minus z, y minus z अनि त्यसपछि के बाँकी छ, y square minus yz plus z square, y square minus yz plus z square। ल अब निकालौँ एलसिएम। एलसिएम भनेको कति हुन्छ, HCF into remaining factors. ल एचसीएफ भनेको कति छ, y square plus yz plus z square। ल रिमेनिङ फ्याक्टर के छ, y minus z, y square minus yz plus z square। ल यसलाई एरेन्ज गरिदिउँ, y minus राखिदिउँ। ल यहाँ जे छ त्यो लेखौँ, y square plus yz plus z square, y square minus yz plus z square, यही यसको एलसिएम। अब नेक्स्ट क्वेसन हेरौँ। ल अब यो यहाँ पनि दुईवटा एक्सप्रेसन छ। फर्स्ट एक्सप्रेसन छ x square plus 7x plus 10, त्यसै गरी सेकेन्ड एक्सप्रेसन छ x square plus 3x plus 2। अब फर्स्ट एक्सप्रेसनलाई फ्याक्टराइज गरौँ। First expression x square plus 7x plus 10। ल हेर्नु त यहाँ अगाडि के भयो भने 1 हुन्छ, 1 इन्टु 10 भनेको 10। अब 10लाई के लेख्न मिल्छ, 2 इन्टु 5, अर्को 5 इन्टु 2, अर्को 10 इन्टु 1। अब यहाँ बिचमा कति छ, 7 छ, भनेपछि 7 अब के गरेर आउँछ, 2 र 5 गरेपछि आउँछ। भनेपछि अब यहाँ के लेख्नु पऱ्यो, अब यो 2 र 5 गरेपछि 7 भयो, अनि 2 इन्टु 5 गरेपछि 10 भयो। अब यसमा यसको लागि के प्रपर्टी छ कि दुईवटा नम्बर जोडेर बिचको नम्बर आउनु पऱ्यो, अनि मल्टिप्लाई गरेपछि अगाडि पछाडि मल्टिप्लाई गरेर कति आउँछ, 10 आउँछ।
त्यो पनि मिल्नु पर्यो। भनेपछि के गरेर मिल्दो रहेछ? 2 र 5 युज गरेपछि मिल्दो रहेछ। भनेपछि 2 प्लस 5 7 हुने रहेछ, 2 इन्टु 5 भनेको 10 हुने रहेछ। ल त्यही लेख्छौँ यसमा x square plus 2x plus 5x plus 10। यहाँबाट x common निकालौँ, यहाँ x plus 2 हुन्छ। त्यसरी यो दुईटाबाट कमन निकालौँ, 5 कमन, x plus 2 हुन्छ, किनभने x into 2 भनेको 2x, त्यसै गरी 5 इन्टु 2 भनेको 10 हुन्छ। अब यो दुईटाको सेम छ, x plus 2 x plus 2, यो कमन भयो x plus 2, बाँकी के छ x plus 5। ल त्यसै गरी second expression x square plus 3x plus 2, यसलाई पनि त्यसै गर्छौँ। यहाँ के भयो भने 1 हुन्छ, 1 इन्टु 2 भनेको 2 हुन्छ, 2लाई के लेख्न मिल्छ 2 इन्टु 1। अब यो बिचमा कति छ 3, यो कसरी आउँछ 2 प्लस 1 गरेपछि 3 हुन्छ, त्यसै गरी 2 इन्टु 1 गरेपछि 2 हुन्छ। भनेपछि यो दुईवटा मिल्ने रहेछ। भनेपछि यसलाई लेख्छौँ x square plus 2 plus 1 भनेपछि 2x plus x लेख्नु पऱ्यो प्लस 2। अब यो दुईवटा कमन निकाल्छौँ, x common, बाँकी के भयो x भयो, प्लस 2xबाट x आयो कति बाँकी 2 बाँकी, प्लस यहाँ केही पनि कमन छैन त्यसैले 1 हुन्छ कमन, त्यसपछि x plus 2 भयो। अब यो दुईवटा x plus 2 common छ त्यसैले x plus 2 अनि x plus 1, x plus 2 x plus 1। ल अब यसपछि हेरौँ, अब यो दुईटामा कमन के छ हेरौँ त। यहाँ x plus 2 छ, यता पनि x plus 2 भनेपछि कमन के रहेछ x plus 2 x plus 2 common रहेछ। त्यसैले यसको एचएफ पनि कति हुने भयो x plus 2 नै हुने भयो। ल अनि त्यसपछि अब रिमेनिङ फ्याक्टर्स भनेको यो दुईटामा के के बाँकी छ हेरौँ। यहाँ x plus 5 बाँकी, यता x plus 1, x plus 5 र x plus 1, x plus 5 अनि x plus 1। ल देयरफोर एलसिएम भनेको कति हुँदो रहेछ HCF into remaining factors भनेको कति रहेछ यो x plus 2 into यो भनेको x plus 5 x plus 1। ल यही यसको सोल्युसन। ल अब नेक्स्ट यसलाई अझ लेख्ने मिलाएर लेख्छौँ x plus 1 x plus 2 अनि x plus 5। ल यो यसको सोल्युसन। ल नेक्स्ट क्वेसन हेरौँ। Question number 9, 6 number, question 8, question number 9। P square plus 2pq plus q square and pq square plus p square q। ल यो चाहिँ एससी 2074 मा 74 को मोडल क्वेसन हो। ल हेरौँ। ल यसमा फर्स्ट एक्सप्रेसन कति छ p square plus 2pq plus q square भनेको यो के को फर्मुला हो a square plus 2ab plus b square भनेको के हो a plus b को होल स्क्वायर भनेपछि p plus q whole square भयो। यसलाई के लेख्न मिल्छ p plus q into p plus q, एउटै कुरा हो। त्यसै गरी सेकेन्ड एक्सप्रेसन भनेको के छ pq square plus p square q, यहाँबाट के आयो कमन, यहाँ p छ, यहाँ p square p common आउने भयो, q square र क्यूबाट q common आउने भयो, कति बाँकी p square क्यूबाट p squareबाट p आयो, कति बाँकी p बाँकी, q आइसक्यो, प्लस त्यसै गरी pq स्क्वायरबाट p आइसक्यो, q स्क्वायरबाट q आयो, कति बाँकी q बाँकी। अब यो दुईटा कमन के छ हेरौँ त, यहाँ पनि p plus q, यहाँ पनि p plus q छ। त्यसैले यसको HCF भनेको कति हुँदो रहेछ? P plus q। ल, अब त्यसपछि रिमेनिङ फ्याक्टर लेख्नु पर्यो। रिमेनिङ फ्याक्टर्स इक्वल टु, अब हेर्नु त के छ बाँकी यो दुइटामा? P plus q र PQ बाँकी। ल, त्यसैले therefore LCM equal to HCF into remaining factors भनेको HCF भनेको कति छ? P plus Q into remaining factor के छ? P plus Q, P plus Q, P plus Q, यहाँ PQ छ। ल हेरौँ त, यो दुईटामा हेरौँ त, यहाँबाट यसलाई मैले P plus Q whole square लेखेँ, त्यसैले P plus P, P plus Q लेख्यो। त्यसरी यहाँबाट PQ common, P plus Q, यो दुईटामा कमन भएको P plus Q भयो। बाँकी के छ? P plus Q र PQ बाँकी, के लेख्यो। अब हेरौँ त, यो PQ लाई अगाडि राखौँ, अनि त्यसपछि के भयो? P plus Q अनि यो P plus Q भनेको अब कति भयो? त्यसो भए PQ भयो। यो भनेको के हुन्छ? P plus Q को होल स्क्वायर। यही यसको सोल्युसन। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? Like, comment and share. यदि तपाईलाई यो एलसीएममा केही डाउट परेमा कमेन्ट गर्नुहोस्। यदि तपाईले हाम्रो च्यानल घरमै ट्युसन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। धन्यवाद।